प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको मतगणना पनि सकियो। सांसदको नाम सिफारिस गर्न दलहरूलाई पत्राचार गर्ने आयोगको तयारी। एमाले अध्यक्ष ओलीद्वारा प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको पराजय स्वीकार। परिणाम आफ्नो पक्षमा नआए पनि जनताप्रतिको प्रतिबद्धता र सेवाभावमा कमी नहुने स्पष्टीकरण। खाडी राष्ट्र र जोर्डनमाथि इरानले गरेको आक्रमण निन्दा गर्दै संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा प्रस्ताव पारित। र चर्च बोइज एन्फा राष्ट्रिय लिग फुटबलको दोस्रो स्थानमा उक्लियो। काँक्रे बिहार 2-1 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक तर्फको मतगणना पनि सकिएको छ। सदर भएका मतमध्ये सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 51,83,493 मत पाएको छ। रासोपाले पाएको मत कुल सरदर मतको 47.8% हो। त्यस्तै नेपाली कंग्रेसले 17,59,172 मत पाएको छ। कंग्रेसले सदर मतको 16.2% मत पाएको छ। नेकपा एमाले 14,55,885 मत पाएको छ। उसले पाएको मत 13.4% हो। नेपाली कम्युनिष्ट पार्टी नेकपाले 8,11,577 अर्थात 7.5% मत पाएको छ। पाँचौं नम्बरमा रहेको श्रम संस्कृति पार्टीले 3,85,856 अर्थात 3.6% र छैटौं नम्बरमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,30,684 अर्थात 3.1% मत पाएको छ। चुनावमा भाग लिएका अन्य 51 दलले भने थ्रेसहोल्ड कटाउन सकेनन्। समानुपातिकमा सीट पाउनका लागि सदर मतको 3% मत आउनुपर्ने थियो। समानुपातिक तर्फ 1,12,80,898 मत खसेको छ। त्यसमध्ये 1,08,35,027 मत सदर भएको निर्वाचन आयोगले जनाएको छ। समानुपातिकतर्फ 4,50,083 मत बदर भएका छन्। करिब 4% मत बदर भएको आयोगका सूचना अधिकृत सुमन घिमिरेले जानकारी दिनुभयो। समानुपातिकको मतगणना सकिएसँगै अब सीट बाँडफाँडको काम शुरू भएको आयोगले जनाएको छ। आयोगले दलहरूले पाउने सीटका आधारमा सांसदको नाम सिफारिस गर्न पत्राचार गर्ने तयारी गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको परिणाम आफूले सोचे जस्तो नआएको बताउनु भएको छ। आज बिहान फेसबुकमा स्ट्याटस लेख्दै उहाँले जनताको मतलाई पूर्ण रूपमा स्वीकार गर्ने बताउनु भएको हो। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुने र त्यो फैसला शिरोधार्य गर्नु आफ्नो र पार्टीको कर्तव्य भएको उहाँको भनाइ छ। जनताको मतलाई सम्मानका साथ स्वीकार्ने भन्दै ओलीले निर्वाचनको परिणाम आफू र पार्टीको पक्षमा नआए पनि जनताप्रतिको प्रतिबद्धता र सेवाभाव कमजोर नहुने जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले आफू र आफ्नो पार्टीलाई मत दिने सम्पूर्ण मतदातामा आभार व्यक्त गर्नुभएको छ। उहाँले निर्वाचनमा खटिने नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक र समर्थकहरूप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा चुनावमा एमाले निकै थोरै सीटका साथ तेस्रो भएको छ।
सुर्खेतको गोर्बाकोट नगरपालिकाकी 16 वर्षीय निशा विकको मृत्यु यौनाङ्गको भित्री भाग च्यातिएर अत्याधिक रक्तस्रावका कारण भएको पुष्टि भएको छ। विशेषज्ञ चिकित्सकको टोलीले प्रहरीलाई बुझाएको पोस्टमार्टम रिपोर्टमा उनको मृत्युको प्रारम्भिक कारण खुलेको हो। पोस्टमार्टममा संलग्न चिकित्सकहरूका अनुसार मृतकको ढाडमा घस्रिएको चोटपटक लागेको थियो भने यौनाङ्गको बाहिरी र भित्री भागमा च्यातिएको पाइएको भेरी अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द साक्यले बताउनुभयो। गत शनिबार वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी विकको प्रहरी र स्थानीयले उद्धार गरी प्रदेश अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा भइसकेको जनाएका थिए। जिल्ला प्रहरी कार्यालयले घटनामा संलग्न भएको आरोपमा 4 नाबालकलाई पक्राउ गरेको छ। उनीहरूको बयान र पोस्टमार्टम रिपोर्टका आधारमा जबरजस्ती करणी भएको पुष्टि भएको कार्यालयका प्रवक्ता डीएसपी मोहनजङ बुढा थापाले बताउनुभयो।
यसैबीच विकको मृत्युबारे थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली सुर्खेत पुगेको छ। सुर्खेतको जिल्ला प्रहरी कार्यालयले पहिलो चरणको सम्पूर्ण अनुसन्धान जिल्लाबाटै सकिएको बताउँदै थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोको सहयोग लिएको छ। प्रहरी निरीक्षकको कमानमा ब्युरोको टोली विज्ञ टोली आज वीरेन्द्रनगर पुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीले बताउनुभयो। उपरीक्षक शाहीका अनुसार जिल्ला प्रहरी कार्यालय सुर्खेतमा विज्ञ टोली गठनसँगै कर्णाली प्रदेश प्रहरी कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने टोली पनि पुगेको छ। पोलिग्राफीले मानिसले झुटो बोलेको पत्ता लगाउने र प्रहरी मृत्युको कारण पत्ता लगाउन घटनास्थलको सम्पूर्ण प्रमाणहरू प्रयोगशालामा पठाइएको जनाएको छ। Postmortem report, polygraphy, call details लगायत किशोर र किशोरीबीच भएका सम्पूर्ण विद्युतीय प्रमाण प्रहरीले अनुसन्धान गरिरहेको उपरीक्षक शाहीले जानकारी दिनुभयो।
यसैबीच सुर्खेतकी 16 वर्षीय निशा विक हत्यामा दोषीमाथि कारवाहीको माग गर्दै आज तुलसीपुरमा विद्यार्थीले प्रदर्शन गरेका छन्। तुलसीपुर स्थित ज्ञानज्योति माविका विद्यार्थीले विकको बलात्कारपछि हत्या भएको भन्दै न्यायको मागसहित प्रदर्शन गरेका हुन्। बलात्कार र हत्या विरुद्ध कडा कानून लागू गर, कारवाहीलाई सुरक्षित, बालिकालाई सुरक्षित गरौं, इनिसालाई न्याय दे, दोषीलाई कारवाही गर लगायतका नारा लगाउँदै विद्यार्थीहरूले बजार परिक्रमा गरेका थिए। सुर्खेतको उषा बालवाटिका विद्यालयमा विज्ञान संकायमा कक्षा 11मा अध्ययनरत विक गत शनिबार बिहान वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उपचारका लागि प्रदेश अस्पताल पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ।
मकवानपुरको मनहरीमा लागु औषध सेवनपछि भएको झगडा रोक्ने प्रयासमा प्रहरीले गोली चलाएको छ। झगडा रोक्न पुगेको प्रहरी टोलीमाथि आक्रमण हुँदा प्रहरीले जवाफी कारवाहीमा गोली चलाएको हो। गोली प्रहारबाट हेटौँडा हात्ती गौडाका 19 वर्षीय सनिस तितुङ घाइते भएका छन्। उनको पेटमा गोली लागेको छ। तितुङको चुरे हिल अस्पतालमा उपचार भइरहेको छ। पदमपोखरी प्रहरी चौकीबाट गएको टोलीले सोधपुछ गर्ने क्रममा उनीहरूले प्रहरी सहायक निरीक्षक असै दिलबहादुर तामाङलाई बियरको बोतल, खुकुरी र बन्चरो प्रहार गरेपछि आत्मरक्षाको लागि पेस्तोल चलाउनु परेको प्रहरीले जनाएको छ। घाइते असै तामाङको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको अर्को टोलीले हेटौँडा 12 रमनटारका 24 वर्षीय सञ्जय जिम्बा र 35 वर्षीय अजय थिङलाई नियन्त्रणमा लिएको छ। उनीहरू यसअघि पनि लागु औषध, ज्यान मार्ने उद्योग र चोरीमा संलग्न देखिएको प्रहरीले जनाएको छ।
कतार एयरवेजले दोहा आवजावतका लागि सीमित उडान सञ्चालन गर्ने घोषणा गरेको छ। कतार सिभिल एभिएसन अथोरिटीबाट सीमित उडान मार्ग प्रयोग गर्न अस्थायी अनुमति दिएपछि प्रभावित यात्रुलाई सहयोग गर्न उडानहरू सञ्चालन गरिन लागेको कतार एयरले जनाएको छ। कतारको हवाई क्षेत्र अस्थायी रूपमा बन्द भएपछि नियमित उडान सेवा प्रभावित भएको अवस्थामा हाल नियमित व्यावसायिक उडानहरू अस्थायी रूपमा स्थगित गरिएको छ। एयरलाइन्सले यी उडानहरूलाई नियमित व्यावसायिक सेवा पुनः सुरु भएको नबुझ्न पनि स्पष्ट पारेको छ। कतारको हवाई क्षेत्र सुरक्षित रूपमा पुनः खुला भएको पुष्टि भएपछि मात्र नियमित उडान सुरु गरिने कतार एयरले जनाएको छ। उडानका लागि योग्य यात्रुहरूलाई कतार एयरवेजले आफै सम्पर्क गर्ने जनाएको छ। एयरलाइन्सले स्वीकृत टिकट नभएसम्म प्रस्थान गर्ने विमानस्थलमा नआउन पनि यात्रुहरूलाई आग्रह गरेको छ।
सुनको भाउ तोलामा आज 2000 रुपियाँ घटेको छ। भाउ घटेसँगै सुनको भाउ आज प्रति तोला 3,17,000 रुपियाँ कायम भएको हो। हिजो 3,19,000 रुपियाँमा सुनको कारोबार भएको थियो। चाँदीको भाउ पनि तोलामा 205 रुपियाँ घटेको छ। चाँदी आज 5,515 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
खानी तथा भूगर्भ विभागले सुन उत्खनन कार्यमा मनमानी रोक्न चेतावनी गरेको छ। विभागले अनुमति पत्र लिएर स्वीकृत कार्ययोजना भन्दा फरक तरिकाले सुन उत्खननमा ठूला उपकरण र मेसिनरी प्रयोग गरेको भन्दै आपत्ति जनाएको हो। मुलुकका 5 दर्जन भन्दा बढी स्थानमा सुन खोजतलास अनुमति पत्र जारी गरिसकेको विभागले सुन खोज्ने भन्दै नदीको बहाव परिवर्तन गर्ने व्यवसायी तथा कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। विभागका अनुसार ठूला उपकरण र मेसिनरी प्रयोग गरी खोलाको बहाव परिवर्तन तथा दूषित हुने गरी सुन खोजतलास कार्य गरिरहेको पाइएपछि कारवाही प्रक्रिया अघि बढाएको हो। अनुमति लिएका कम्पनीहरूले परामर्शदाताको प्राविधिक भन्दा फरक विदेशी प्राविधिक प्रयोग गरी अन्वेषण कार्य गरेको उजुरी विभागमा परेको छ। सम्बन्धित स्थानीय तह र प्रशासनबाट समेत विभागमा यस्तो जानकारी प्राप्त भएपछि ती कम्पनीहरूलाई चेतावनी दिएको विभागका प्रवक्ता धर्मराज खड्काले जानकारी दिनुभयो। खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 11 क बमोजिम खनिज कार्य गर्दा वातावरणमा प्रतिकूल असर पार्न नहुने स्पष्ट व्यवस्था छ। विभागले नेपालका विभिन्न नदी तथा पहाडी क्षेत्रमा सुनको सम्भावना देखिएका स्थानमा खोजतलासका लागि अनुमति दिएको छ। नेपालमा अहिलेसम्म ठूलो व्यावसायिक सुनखानी पुष्टि भएको छैन, तर नदीको बालुवा तथा चट्टानमा सानो मात्रामा सुन भेटिने सम्भावना भएका क्षेत्रहरूमा अध्ययन र खोजतलास भइरहेको छ।
चुनावका लागि खटिएका निर्वाचन प्रहरी आजदेखि घर फर्कँदैछन्। प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा खटिएका निर्वाचन प्रहरीलाई आज विदाई गरिन लागेको हो। नेपाल प्रहरीले उनीहरूलाई प्रमाणपत्र सहित विदाई गर्ने जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले देशलाई आवश्यक परेको समयमा सहयोग गर्ने बाचासहित उनीहरूलाई सम्मान गरी विदाई गरिने जानकारी दिनुभयो। उहाँले निर्वाचन प्रहरीको प्रभावकारी कार्यसमाधानका कारण निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गर्न सम्भव भएको भन्दै सबै निर्वाचन प्रहरीप्रति आभार व्यक्त गर्नुभएको छ। यस वर्ष नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 सहित 1,49,090 जना निर्वाचन प्रहरी 40 दिनका लागि भर्ना गरिएको थियो। सशस्त्र प्रहरी मातहतका प्रहरीको पनि आजै विदाई कार्यक्रम राखिएको छ। उनीहरूले पाउनुपर्ने पारिश्रमिक र सेवा सुविधा बापतको सम्पूर्ण रकम सम्बन्धितको खातामा पठाइसकिएको काफ्लेले जानकारी दिनुभयो। उनीहरूले 34,000 रुपियाँ तलब, राशन भत्ता, यातायात भत्ता, खाजा खर्च, पोसाक भत्ता पाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा गठन हुने नयाँ सरकारका मन्त्रीहरूको आवास व्यवस्थापनका लागि विभिन्न विकल्पहरूको खोजी सुरु भएको छ। शहरी विकास मन्त्रालयका अनुसार अल्पकालीन आवासका लागि तीनवटा विकल्पमा छलफल अघि बढेको हो। पहिलो विकल्पको रूपमा निजी निवास प्रयोग गर्ने, दोस्रोमा निजी निवास नहुनेलाई सामूहिक रूपमा घर भाडामा लिएर प्रयोग गर्ने वा मन्त्रीहरूले आफै घर भाडामा लिएर त्यसको खर्च सरकारबाट प्राप्त गर्ने र तेस्रोमा अपार्टमेन्ट वा हाउसिङ लिने बारे छलफल भएको छ। आवास व्यवस्थापनबारे छलफल थालिए पनि निर्णय हुन बाँकी छ। मन्त्रीमण्डलको पूर्ण आकार कत्रो हुने र काठमाडौँमा आफ्नै घर भएका मन्त्रीहरूको संख्या कति हुने लगायतका विषयले पनि यसको निर्धारण गर्नेछ। जेनजी आन्दोलनका क्रममा भैँसेपाटीका 24 मन्त्री आवास भवनमध्ये 23वटामा आगजनीमा परेका थिए। एउटामा भने सामान्य तोडफोड भएको थियो। अन्य भवन मर्मत सम्भार नगरी बस्न सक्ने अवस्थामा छैनन्। सरकारले 11 मन्त्री आवास असारसम्म पुनर्निर्माण भइसक्ने जनाएको छ।
आजदेखि वायुमण्डलमा मौसमी गतिविधि बढ्दै गएकाले देशका केही ठाउँमा क्षणिक वर्षा हुने सम्भावना छ। केही समय यता नेपालको उपल्लो वायुमण्डलमा उच्च चापीय मौसम प्रणाली स्थिर रही पश्चिमी न्यून चापीय प्रणाली सक्रिय नहुँदा वर्षा हुन नसकेको हो। वर्षाको सम्भावना देखिएकोले मौसमको हालको अवस्थामा क्रमिक सुधार हुने मौसम विभागले जनाएको छ। वर्षासँगै केही दिनदेखि बढेको वायु प्रदूषण आजबाट क्रमशः घट्दै जाने विभागको भनाइ छ। वायुमण्डलको तल्लो तहमा न्यून चापीय गतिविधि बढ्न नसकेका कारण वर्षा नहुँदा वायुमण्डलको तल्लो तहमा जमेको प्रदूषणका कारण केही दिन यता देशभरका धेरै भूभागहरूमा तुवालोले ढाकेको छ। चिकित्सकले तुवालोको कारणले स्वास्थ्यमा पर्न सक्ने असरबाट बच्न आवश्यक सुरक्षाका उपाय अपनाउन अनुरोध गर्दै आएका छन्।
सुनसरीमा भएको सवारी दुर्घटनामा एक युवकको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी गाउँपालिकामा स्कर्पियो विपरीत दिशामा रहेको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 28 वर्षीय अमरलाल शाहको मृत्यु भएको हो। पछाडि सवार 26 वर्षीय पुष्पा शाह गम्भीर घाइते भएकी छिन्। उनको विराटनगरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ठक्कर दिने स्कर्पियो र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले खाडी राष्ट्र र जोर्डनमाथि इरानले गरेको आक्रमणको निन्दा गर्दै एउटा प्रस्ताव पारित गरेको छ। प्रस्तावमा इरानले गरेको आक्रमण अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षाका लागि खतराको भएको औँल्याएको छ। प्रस्ताव 13 मतले पारित भएको थियो, जसमा रुस र चीन मतदान प्रक्रियामा अनुपस्थित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खाडी सहयोग परिषद र जोर्डनको तर्फबाट बोल्दै बहराइनका प्रतिनिधिले सो प्रस्तावले नागरिक र नागरिक पूर्वाधार विरुद्ध इरानी आक्रमणलाई स्पष्ट रूपमा अस्वीकार गरेको अन्तर्राष्ट्रिय अडानलाई प्रतिबिम्बित गर्ने बताएका छन्। फ्रान्सका प्रतिनिधिले अन्तर्राष्ट्रिय कानून र कूटनीतिक दीर्घकालीन क्षेत्रीय स्थिरताका लागि एकमात्र मार्ग रहेको जोड दिएका छन्। उनले इरानको निरन्तर आक्रमणले विश्व व्यापार र ऊर्जा सुरक्षामा प्रत्यक्ष खतरा उत्पन्न गरेको बताएका छन्। यस्तै बेलायतका प्रतिनिधिले सो प्रस्तावले खाडी मुलुक र जोर्डनमाथि इरानको लापरवाह आक्रमणको निन्दा गर्दै क्षेत्रीय शान्ति र राष्ट्रिय सार्वभौमिकताको लागि परिषदको समर्थन गर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। चर्च बोइज युनाइटेड एन्फा राष्ट्रिय लीग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। आज भएको खेलमा पुछारबाट दोस्रो स्थानमा रहेको काँक्रे बिहार क्लबलाई 2-1 हराउँदै चर्च बोइज विजय भयो। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा चर्च बोइजलाई जित दिलाउन दुवै गोल रिचर्ड विल्सनले गरे। 2-0 पछाडि परेको अवस्थामा काँक्रे बिहारका लागि सुदेन विक्रम विश्वकर्माले एक गोल गरेका थिए। जितसँगै 9 खेलमा 22 अङ्क जोडेको चर्च बोइजले 5 स्थान सुधार गर्यो। काँक्रे बिहारको यो 8औं हार हो। समान खेलमा काँक्रे बिहारले मात्र 1 अङ्क जोडेको छ। लीग अन्तर्गतको अर्को खेलमा अहिले श्री भगवती क्लब र संकटा एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी छ। आजै साँझ 6 बजे विभागीय डर्बी अन्तर्गत एफीएफ क्लब र त्रिभुवन आर्मी क्लब आम्ने सामने हुने बताइएको छ।
र एन्फा महिला राष्ट्रिय लीग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज खेल तालिका सार्वजनिक गरेको हो। चैत पहिलो सातादेखि सुरु हुने लीगमा 10 टिम सहभागिता हुनेछन्। तालिका अनुसार आगामी चैत 4 गते हुने उद्घाटन खेलमा न्युरो टिम एनआरटी र सङ्कटा क्लब भिड्नेछन्। लीग अन्तर्गतका खेलहरू च्यासल रङ्गशालामा हुनेछन्। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको मतगणना पनि सकियो। सांसदको नाम सिफारिस गर्न दलहरूलाई पत्राचार गर्ने आयोगको तयारी। एमाले अध्यक्ष ओलीद्वारा प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको पराजय स्वीकार। परिणाम आफ्नो पक्षमा नआए पनि जनताप्रतिको प्रतिबद्धता र सेवाभावमा कमी नहुने प्रष्टीकरण। खाडी राष्ट्र र जोर्डनमाथि इरानले गरेको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा प्रस्ताव पारित। र चर्च बोइज एन्फा राष्ट्रिय लीग फुटबलको दोस्रो स्थानमा उक्लियो। काँक्रे बिहार 2-1 पराजित। हवस् त यिनी प्रसङ्गसहित अपराह्न 3 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी दीपशिखा र म रमेश बिदा हुन्छौँ। नमस्कार।